यहाँ हाम्रा यी समाजसेवी दाजु नि, उहाँले सरसफाइ कार्य गरिराख्नु भएको छ। दाजु, मलाई हजुरको नाम भनिदिनु है।
ए, मेरो नाम अनुप शाक्य।
अनुप।
हजुर।
हजुरलाई मैले जहाँ पनि टोलमा जहाँ पनि मैले सरसफाइ गरिरहेको देखेको हुन्छु। साह्रै तपाईँको यो प्रति चाहिँ एकदम मलाई हेर्दाखेरि म सम्मान गर्छु।
हजुर हजुर।
अनि आज यहाँ सरसफाइ गरिराख्नु भएको छ।
हजुर हजुर।
यो के उद्देश्य कस्तो लागिरहेको छ हजुरलाई?
यो राम्रो लागिरहेको छ, राम्रो त, तर यो खाएर चाहिँ मान्छेले यो जुन खान्छ नि खाएर चिजहरू ठाउँमा राखिदियो भने राम्रो हुन्थ्यो। त्यसको व्यवस्थित म खनाइदिने, एउटा एउटा फोहोरलाई छुट्याएर राख्ने।
हजुर।
तर त्यो खाएको चिजले चाहिँ हामीलाई खाने, हामी स्वास्थ्य हुनुको लागि खान्छौँ।
हजुर।
त्यो चिज फालेपछि हामीलाई धेरै असर पार्छ, हामीलाई निरोगी बनाउँछ, रोगी बनाउँछ, निरोगीलाई रोगी बनाउँछ।
हजुर।
है, मेरो भनाइ यस्तै छ।
हजुर हजुर।
मलाई के मान्छेले खाओस्, मान्छेले कसैको पैसा हुँदैन, पानी किनेर खाने पनि जमाना बनाएको छ।
हजुर।
यो बनाएको हामीले हो। अहिले यो रोगहरू आउँछ विभिन्न प्रकारका। मैले पहिला पनि यो पत्रिकामा मैले छपाएको थिएँ।
हजुर।
रोगले मान्छेलाई धेरै उस हुन्छ, फोहोरले रोग लाउन लाग्छ।
हजुर हजुर हजुर।
शरीर निरोगी बन्नुपर्छ।
हजुर। हजुर।
मान्छेलाई चाहिँ कोही गरिब हुन्छ, कोही दुखी छ, खाने छ, त्यसलाई केही खाने पुगोस्।
हजुर।
यो चाहिँ मेरो मेरो सबभन्दा मुख्य भनाइ के छ भने फोहोरलाई रोक्नुपर्छ।
हजुर हजुर।
यो फोहोरलाई रोकेपछि फोहोर हुँदैन।
हजुर।
मान्छेले चाहिँ एकै प्रकारको चिज धेरै बनाइराखेको छ होइन।
हजुर हजुर।
यसलाई चाहिँ रोक्नुपर्छ। मान्छेलाई शान्ति पनि हुन्छ, सुख पनि हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ।
हजुर।
अनि मान्छेसँग दुई चार पैसा खल्तीमा नि हुन्छ, केही किनेर खाने पुग्ने बनाउने वातावरण यस्तो बन्छ भन्ने मेरो धारणा छ है।
हजुर हो हजुर। यहाँलाई मैले चाहिँ टोल टोलमा गल्ली गल्लीमा केराका बोक्रा चाउचाउको पोका सबै मैले चाहिँ टिपेर डस्टबिनमा हालेको देखिरहेको हुन्छु। हजुरलाई मैले हेर्दाखेरि मैले नमन गरेँ। हजुरको यो समाजसेवाको भावनाप्रति म एकदम आभार व्यक्त गर्दछु। उहाँहरूको हातमा कुचो देख्न सकिन्छ, उहाँको निस्वार्थ ढङ्गले यहाँ सेवा गरिराख्नु भएको छ। यो हजुरको यही भनाइ मार्फत म हाम्रो समाजमा यो चाहिँ हाम्रो वडा नम्बर 1 मा सशक्त ढङ्गले लाग्नु भएको छ। यो एउटा जनचेतना र सबैले बुझ्नुपर्ने कुरा यही नै छ। हस्, धन्यवाद हाम्रो अनुप दाजुलाई।
हजुर, एउटा कुरा के भन्न चाहन्छु भने म आमा समूहले पनि टोलमा यो फोहोरलाई रोक्नुपर्छ।
हजुर, भन्नुहोस्।
यो विकृतिहरू बढिरहेको छ, यो फोहोरको विकृति मान्छेले बिग्रिरहेको छ, झन् बिग्रिरहेको छ, फोहोर भइरहेको छ। जति सफा गरिरहेको छौँ हामीले त्यति फोहोर निकाल्दै छ। यसलाई हटाउनु पर्यो। यसलाई हटाएपछि हामीलाई सबैलाई पुग्ने स्थिति आउँछ। यो पुगेर पनि हामीलाई नपुगे जस्तै भयो होइन। हामी सबैलाई पुग्छ यो सरसफाइ, हरेक चिज सस्तो बन्छ।
हजुर।
हरेक चिज मान्छेले काम गरेन। यो चाहिँ दुनियाँभरको यो ब्यानर स्यानर राख्ने, ठाउँ ठाउँमा जाली राख्ने, यो बोटको बारेमा पनि भन्न चाहन्छु। यो बजार व्यवस्थामा एउटा घरमा 3-4 वटा बोट राख्ने, हावा नछिर्ने होइन। अनि त्यसपछि चाहिँ जालीबाट हावा नपास नहुने, मान्छेलाई त्यो हावा फेर्न नपाएपछि, मान्छेलाई त्यो सास फेर्न नपाएपछि त मान्छे त ढल्न सक्छ सिधै।
हजुर हजुर।
गर्मी हुन्छ। यो हामीले यो मौसममा वातावरणलाई जोगाउनु पर्छ। हामी सबै पृथ्वीमा रहेर केही न केही गर्नुपर्छ। मानवताले हरेक आमा समूहले केही न केही सफा गर्न नपरोस्, तर त्यसलाई रोक्ने कसरी हुन्छ, त्यसलाई व्यवस्थित गर्ने तरिका टोल टोलमा हुनुपर्छ। आमा समूहलाई, प्रत्येक आमा समूहलाई म यो भन्न चाहन्छु। सफा गरेर जस्तो अब हामी हप्तामा एकपटक हामी छुट्टी हुन्छ, कार्यालय छुट्टी हुन्छ, कामदार छुट्टी हुन्छ होइन, कामदारलाई छुट्टी हुन्छ।
हजुर।
त्यसमा चाहिँ घुम्न रमणीय ठाउँ बनाउनु पर्यो, त्यो फोहोर नहोस्, त्यो वातावरण ठाउँ घुम्ने ठाउँ, आफ्नो सम्पदा जोगाउँ होइन। त्यसपछि के भन्न चाहन्छु भने यो उद्योगपतिमा पनि के गर्नुपर्छ, एउटा चिज चाहिँ यो सानो सानो चिज नबनाउने, कलेक्सनमा ल्याउने, कुनै कलेक्सनमा छ, कुनै कलेक्सनमा छैन। त्यसमाथि 24 घन्टा हुन्छ दिनमा, तर 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्ने हुन्छ। हाम्रो हामी रेडियो सुन्छौँ, रेडियो सुन्ने चान्स पाओस्। हामी यो कति जानकारीमूलक ज्ञानमूलक यहाँ आइरहेको हुन्छ, मिडियावालेले खिचेर के अरे गरिराखेको हुन्छन्, यो रेडियो सञ्चालकज्यूहरूले पनि प्रसार गरेको हुन्छ। त्यसमा कति हुन्छ, म त्यस्तो सुन्ने चान्स पाउँछ मान्छेलाई। यो कारागारमा बस्यो भन्दा नि बढी भएछ। यो पुरानो पुरानो यो मजदुरहरूलाई चाहिँ के अरे अवकाश गरिदिनुपर्छ, नयाँलाई पाउनुपर्छ। त्यसपछि चाहिँ 24 घन्टामा हामीले 8 घन्टा आनन्द पनि पाउँछ। तर एउटा चिजलाई धेरै चिज बनाएर राखेको छ, यो नबनोस् भन्ने म चाहन्छु। कलेक्सनमा जस्तो हामीले ह्याप्पीडेन्टको मिठाईहरू, त्यो मिठाईहरू बनेको हुन्छ, एउटा चिज कलेक्सनमा बसेको त्यो फुटकरलाई नबनाउने, मजदुरले पनि सुख पाउँछ। मजदुरको तलब हक अधिकार आफ्नै ठाउँमा छ, त्यो सरकारले तोकेको छ। सरकारले चाहेको नै हो, तर जनताले चाहेको सरकारलाई दिनु चाहिँ म सरकारलाई दोष दिँदैन, चाहिँ हामी जनता जनतामा
हो। यहाँ हजुरको कुराहरू सबै एकदम राम्रा छन्। अब यो हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 1 को हाम्रा सरसफाइ अभियन्ता हाम्रा अनुप दाजुलाई म धेरै धन्यवाद दिन्छु। हाम्रा तिज मेला 2076 उहाँले सरसफाइ।